Welcome back to my YouTube channel, it's me Prasanna Khawas. अनि हजुर हुनुहुन्छ साथमा। सो आज चाहिँ लङ टाइम पछि, लङ टाइम पनि होइन, अलिक दिन ग्याप भयो मेरो भिडियो होइन। अनि आज चाहिँ फेरि म भ्लग गर्दैछु। सो आजको भ्लग के हो भनेर त तपाईँहरूले टाइटलमा देखेर चाल पाइसक्नु भइसक्यो होला। अनि आज चाहिँ yes I'm going to माइत घर, किनकि माइत घरमा चाहिँ मेरो एकजना साथी भनौँ या दिदी भनौँ होइन, उसको बिहा छ। र अब चाहिँ म पहिला माइत घरमा जान्छु अनि माइत घरमा गएर चाहिँ रेडी सेडी भएर चाहिँ हेर्नुहोस् तपाईँहरू म कस्तो भएर जान्छु यही भ्लगमा हेर्न पाउनुहुनेछ है। अन्त उहाँ गएर चाहिँ रेडी भएर चाहिँ म चाहिँ बिहामा जानेछु होइन। अनि सबै मैले चाहिँ सामानहरू प्याक गरिसकेँ। यहाँनिर एउटा ब्याग छ है, अनि यो भयो गिफ्ट भयो है। अन्त यो चाहिँ मेरो क्यारी ब्याग हो। यसरी रेडी भइसकेको छ र मलाई हेर्नुहोस्। अनि पुरा जाडो भएको कारणले चाहिँ मैले स्वेटर लाएर चाहिँ आज हिँडेको छु साथीहरू।
साथीहरू अब चाहिँ हामी चुइखिमतर्फ लाग्यो। अन्त म चाहिँ कसको बाइकमा जाँदैछु भन्दाखेरि चाहिँ एकजना अङ्कल हुनुहुँदो रहेछ, उहाँको बाइकमा जाँदैछु। र मेरो सामानहरू चाहिँ मेरो जेठाजुले ल्याइदिनु हुँदैछ स्कुटीमा। हेर्नुहोस् है साथीहरू, म चाहिँ बाइकमा पछाडि बसेर गइरहेको छु। धेरै चिसो छ यता चाहिँ।
हेलो साथीहरू, म चाहिँ यहाँनिर साँगुरीको खोलामा आइपुगेँ। अन्त मलाई चाहिँ लिनु भेना आउनु हुँदैछ माथिबाट। यहाँसम्म चाहिँ म बाइकमा आएको थिएँ। अनि सामान चाहिँ मेरो जेठाजुले चाहिँ यहाँसम्म ल्याइदिनु भएको थियो स्कुटीमा। म चाहिँ एकजना अङ्कलको बाइकमा आएको थिएँ। अनि अब चाहिँ म घर जान्छु यहाँबाट चाहिँ फेरि। हेलो गाइस, म चाहिँ हाम्रो घर आइपुगेँ फाइनल्ली। यहाँ भेनाले ल्याइदिनु भयो, धन्यवाद तपाईँलाई। ये हमारा पुराना घर है। साथीहरू हेर्नुहोस्, म चाहिँ रेडी भइसकेँ फाइनली है, रेडी भइसकेको छु। अनि मलाई कस्तो देखेको छ कमेन्ट पनि गर्नुहोला साथीहरू। र तपाईँहरूलाई म मेरो फुल गेटअप पनि देखाउने छु है। नानी आऊ त, मेरो फुल गेटअप देखाइदिउ त
क्या मिलाइदियो?
मलाई। यो पक्र न, तिमी नै देख्यौ त। घुम्ती पार। यो चाहिँ आजको मेरो गेटअप हो साथीहरू, मलाई कस्तो देख्यो कमेन्ट गर्नु होला। साथीहरू अब चाहिँ हामी घरबाट जानु आँटेको। म र प्रेरणा जान्छु होला अहिले, आमा पनि जान्छ होला। अन्त आमा रेडी हुनुहुँदैछ है। इफ तिमीहरू छिटो जा भने हामी जान्छौँ, नत्र दिदी भाउजूहरू चाहिँ अघि नै जाइसक्नु भइसक्यो। सो गाइस, बिहामा के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला है त। अब चाहिँ हामी घरबाट हिँड्यो। अनि हेर्नुहोस् मेरो गिफ्ट चाहिँ यहाँ छ। अनि प्रेरणा चाहिँ भित्र पसेको छ। अब बाबा र आमा चाहिँ स्कुटीमा आउनुहुन्छ अरे, अनि त्यही भएर चाहिँ म र प्रेरणा चाहिँ हिँड्दै हिँड्दै जान्छौँ है। साथीहरू हामी चाहिँ यहाँ उकालोमा हिँड्दैछ हो। बिहा घर चाहिँ निकै टाढै थियो नि त। अनि यहाँ सबिना बहिनी, प्रेरणा, म तिनजना चाहिँ उकालोमा स्याहाँ स्याहाँ भएर जाँदैछ। यो चाहिँ साडीले चाहिँ बिजोग गरेँ, हिँड्नै सकेको छुइनँ होइन। अनि बहिनीले चाहिँ गिफ्ट बोकिदिइरहेछ मेरो, प्रेरणाले आफ्नै बोकेको छ। जाउँ। यो डाँडादेखि उतापट्टि चाहिँ बिहा घर आयो भन्दा पनि हुन्छ साथीहरू। साथीहरू अब चाहिँ जन्ती गाडी आएछ त्यहाँनिर। यिनीहरू चाहिँ फेरि लजाएर।
साथीहरू हामी चाहिँ फाइनली आइपुग्यो। हाम्रो घरबाट यहाँ आउनुको लागि चाहिँ 15 मिनट जति चाहिँ हिँड्नु पर्थ्यो। अन्त यहाँ हेर्नुहोस् फाइनली अब चाहिँ बिहा घर आइपुगिसक्यो हामी। बिहा घर चाहिँ यहाँ म जहाँ हिँड्दैछु त्यसको माथि नै यतापट्टि चाहिँ तपाईँहरूलाई देखाउनु पाइनँ। अनि यहाँनिर चाहिँ यी आजको पण्डालहरू बनाएको छ, डेकोरेसनहरू चाहिँ एकदमै स्याटिस बनाएको रहेछ। मलाई एकदमै मन पर्यो, सुपर्ब रहेछ। अन्त यहाँ हेर्नुहोस् यो होमस्टे एकदमै दामी छ है, कारोबास होमस्टे भन्छ यो होमस्टेको नाम चाहिँ। अनि चाहिँ यहाँनिर हेर्नुहोस्
साथीहरू हामी चाहिँ बिहा घर आइपुग्यौँ अब चाहिँ होइन।
हजुर, गिफ्ट यहाँ पनि छ।
साथीहरू, म चाहिँ गेटबाट एन्ट्री पनि भइसकेँ। अनि आजको यहाँको नजरियाहरू हेर्नुहोस् कस्तो छ त, यहाँको सुन्दरताहरू हेर्नुहोस् यति मजाले बनाएको रहेछ। यहाँभित्र पस्दाखेरि पनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो है। अनि माथिको त्यो डिजाइनहरू जुन चाहिँ छ एकदमै राम्रो लाग्यो। अन्त यो भाइहरूले चाहिँ मलाई हेलो भन्दै थियो है। आजको वेदर चाहिँ एकदमै राम्रो भएको कारणले चाहिँ गरम गरम पनि फिल भएको थियो है।
ओ प्रजिता,
हेर्नुहोस् है साथीहरू, आजको हाम्रो बेहुला बेहुली चाहिँ एकदम राम्रो देखिएको छ है।
साथीहरू, हाम्रो आजको बेहुली चाहिँ यहाँ छ है।
बेहुलीले कस्तो ड्रेस लाएको थियो भन्ने सबैको दिमागमा त्यही खेलिरहेको हुन्छ है। अनि यहाँ हेर्नुहोस्, बेहुलीले लाएको लुगा चाहिँ एकदमै राम्रो थियो है। साथीहरू हेर्नुहोस् है, बेहुला बेहुली बस्ने जग्गा चाहिँ एकदमै राम्रो बनाएको छ, सेल्फी हान्ने जग्गा पनि। अनि यहाँ बेहुलीले चाहिँ नमस्तेहरू गरिरहेको थियो आफन्तजनहरूलाई। अनि तपाईँहरूलाई म यो स्टेज चाहिँ जुम गरेर पनि देखाइदिएँ है। हेर्नुहोस् है साथीहरू, यहाँ सानो सानो बहिनीले चाहिँ बेहुला बेहुलीलाई चाहिँ रिबन काट्नै दिएको छैन, पैसा कम्ती राख्यो भनेर। अन्त फेरि थपिदिँदा फेरि मात्रै काट्नु दिनुभयो। बेहुला बेहुलीले फाइनली रिबनहरू काटिसकेको छ। अनि अब चाहिँ स्टेजमा चाहिँ उनीहरूको बस्ने स्थानमा चाहिँ प्रवेश हुँदैछ हेर्नुहोस्। अन्त बेहुलीको नाम रहेको छ कविता, उसलाई चाहिँ प्रजिता भनेर चिन्छ गाउँमा, तर उसको डकुमेन्ट्समा नाम कविता छ। अनि हाम्रो भेनाजुको नाम चाहिँ रोशन रहेको छ। साथीहरू हेर्नुहोस् है, म चाहिँ अब गिफ्टहरू दिनुको लागि चाहिँ हामी बाबा दिदी म चाहिँ लाइन लागेको छ। अन्त पहिला चाहिँ बाबाले गिफ्ट दिइहाल्नुहुन्छ अरे, त्यहाँदेखि दिदीले दिनुहुन्छ, त्यहाँदेखि म टर्न वाइज टर्न वाइज गर्दै दिन्छौँ हामी। हामी चाहिँ यहाँनिर बाबा छोरी गिफ्ट दिनुको लागि गएको, तर अरू मान्छेहरू सटसट आएर चाहिँ अगाडि जानुभयो है। अन्त कतिजनाले चाहिँ फोटोहरू खिच्ने भनेर चाहिँ त्यहाँनिर पस्नुभयो, त्यही भएर एकछिन वेट गर्नु पर्यो है। यहाँनिर म मेरो फुपा चाहिँ लाइनमा लागिरहेको थियो पछाडि। साथीहरू अब चाहिँ फाइनली दिदी र बाबाको टर्न आइसकेको छ। बाबाले चाहिँ खदाहरू लाएर पनि गिफ्ट दिनुहुँदैछ। अनि सरी भन्न चाहन्छु तपाईँहरूलाई, यो चाहिँ एकदम प्रोटेक्टमा गर्दैछ भिडियो है। एकजना बहिनी मेरो दिदीको छोरीलाई भिडियो गर्नु लगाएको थियो, तर उसले प्रोटेक्टमा गरेछ, त्यही भएर सानो आएको छ, माइन्ड नगर्नु होला साथीहरू है। अनि यो चाहिँ तपाईँहरू सानोमै हेर्नुहोला। अन्त बाबाले सक्नुभयो, अब बाबाले फोटोहरू खिच्नु हुँदैछ। अब चाहिँ टर्न मेरो दिदीको रहेको छ। दिदीले चाहिँ खदा माला अर्पण गरेर चाहिँ उहाँले गिफ्टहरू चाहिँ दिनुको लागि रेडी हुनुभएको थियो र गिफ्ट पनि दिइसक्नु भइसकिसक्यो हाम्रो बेहुला बेहुलीलाई है। अनि ज्वाइँलाई चाहिँ अलिकति रकम पनि दिनुभयो है। अन्त चाहिँ दिदीले पनि सेल्फी खिच्नु हुँदैछ, सेल्फी सरी फोटो खिच्नु हुँदैछ, सेल्फी होइन। अनि अब चाहिँ फाइनली मेरो टर्न आइसकेको छ साथीहरू। अब चाहिँ म खदा सदाहरू खोल्नु थालेँ है। खदा चाहिँ अब म लगाइदिनुको लागि एकदम रेडी भएको छु। पहिला चाहिँ मैले हाम्रो बेहुलीलाई नै लगाइदिएँ, बेहुलीलाई एकदमै ठुलो बधाई दिएको छु। अनि भेनालाई पनि लगाइदिएँ। अनि चाहिँ मेरोबाट सानो उपहार उहाँहरूलाई है, बधाईको उपहार सानोबडे दिएँ। र अब चाहिँ म फोटोसोटो खिच्नुको लागि चाहिँ एकदमै रेडी भएँ। क्यामराम्यान चाहिँ हाम्रो बिहामा ल्याएको नै क्यामराम्यानहरू रहेछ है। सो गाइज मैले चाहिँ फोटोहरू त खिचेँ, तर क्यामराम्यानलाई मेरो फोटो कहिले दिनुहुन्छ भन्दाखेरि चाहिँ भोलि भन्नुभएको छ, हेरौँ है। अनि चाहिँ अब मेरो फाइनली सकिसकेको छ र म स्टेजबाट चाहिँ ओर्ली हिल स्यान्डल लाएर चाहिँ स्टेजबाट यो सिँढी सिँढी ओर्लिँदा चाहिँ धेरै ध्यान राख्नुपर्छ।
दाल लैजाऊ ल।
साथीहरू हाम्रो बेबी सेजल चाहिँ पुरा नाच्छ, त्यही भएर ऊ नाचिरहेको थियो। अनि हामीलाई चाहिँ पुरा भोक लाग्यो। अनि म र अनुका चाहिँ खाना खानु गयो। अनि यहाँ हेर्नुहोस् न, उसको छोरा अनुकाको छोरा चाहिँ आमामा नक्कल पारिदिएको होइन, आँखा झिम्काइदिएको, बा नक्कले रहेछ नि त।
बेबी लु नक्कल पारिदिन बेबी पनि। प्रेरणा यता हेर, हामीले चाहिँ साथीहरू यो खाना खान आँटेको यहाँ।
मेरो चाहिँ कति धेरै छ यहाँ।
मेरो पनि त छ नि।
साथीहरू हामी चाहिँ यहाँ तल आएर बसिरहेको छ फुपाको घरमा, मेरो आफ्नै फुपाको घर हो यो चाहिँ। अन्त यहाँनिर बाहिर बसिरहेको थियो माथि ग्याच्याङ ग्याच्याङ भएर चाहिँ।
हाम्रो प्रेरणा हो, मेरो दिदीको छोरी, उसले चाहिँ मलाई एकछिन छोडेको छैन। आज चाहिँ मसँगै हिँडेको हिँडेकै, जहाँ जाँदा पनि सँगै, मेरो साथी नै प्रेरणा भएको छ आज।
के भन्नु छ कि तिम्रो? मासु भात कस्तो थियो आजको?
मिठो।
मिठो थियो।
यो चाहिँ मेरो फुपाको घर हो उतापट्टिको चाहिँ, अनि यो चाहिँ हाम्रो दादाको फुपाको छोरा है, किरण दादाको चाहिँ किचन घर हो। अनि यतापट्टि चाहिँ ठुलो घर छ। उहाँ चाहिँ हुनुहुन्छ किरण दादाको वाइफ, मेरो चाहिँ भाउजू। अनि हामी चाहिँ नन्दा भाउजू गफ गरिरहेको थियो। साथीहरू, म चाहिँ फाइनली माथि आइसकिसकेँ। अन्त यहाँनिर हेर्नुहोस्, यहाँको नजरियाहरू यस्तो रहेको छ। धेरै मान्छेहरू पनि गइसकेको छ। अन्त बेहुलीले पनि ड्रेस चेन्ज गरिसकेको छ। अनि अब चाहिँ मेरो भ्लग पनि यतिमै एन्ड गर्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, अन्त भिडियोलाई लाइक गर्न नभुल्नुहोला भन्दै बाई बाई साथीहरू।